हेलो नमस्ते, गुड मर्निङ साथीहरू। म चाहिँ यहाँनिर रक्सी पार्दैछु, रक्सी पानी बसाइरहेको छौँ। अनि आज हामी मकै खन्नु जान्छौँ। मकै चाहिँ हाम्रो होइन, भाउजूहरूको मकै खन्नु जाँदैछौँ। अनि यहाँनिर रक्सी पनि पार्नुपर्ने रे। यहाँ चाहिँ हाम्रो मम्मीले रक्सी पार्दै मलाई झोला बुनिदिनु हुँदैछ। हाम्रो यस्तो जागरिलो छ, को कसलाई चाहिन्छ झोला सम्पर्क गर्नु होला होइन मम्मी? एउटा झोलालाई कति हो मम्मी?
कति हो कति,
कति हो कति थाहा छैन। हाम्रो मम्मी झोला बुने अनि
भर्खर त सिकेको कति हो कति।
दाम भन्ने कुरा थाहा पाउनुहुन्न। हाम्रो घर चाहिँ यस्तो छ अनि फुलै फुल छ, दामी छ फुल। को कसलाई चाहिन्छ फुल लिन आउनु होला, सित्थैमा दिन्छौँ हामी। अनि हेलो गाइजहरू, आज टारबारीमा आलेबारीमा मकै खन्दैछ। यहाँनिर जेसिबी पनि आएछ हाम्रो गाउँमा। जेसिबी तलतिर मकै खन्नलाई, ए मकै खन्नलाई जेसिबी आयो अरे, बाटो खन्नलाई भनेको मकै खन्नलाई हो भन्नु पठाइछु। यतै आफ्नै उयो गर्दै थिएँ म पनि। चन्द्रमणि दिक्कुले रोपेको अगोरी सुन्तलाहरू। कोही ठाउँमा मकै छ, कोही ठाउँमा खाली, कोही ठाउँमा यति बाकुलो। एसीमा पनि यस्तो होला, कुनैमा पास हुने, कुनैमा विषय लाग्ने। अनि छिटो अलिक सकिन्छ नि त। साउर्ने जाने बाटो खन्दैछ हजुरले। भावना चाहिँ बस्ने सोच गरेछ क्यार। ऊ बेसी बार लिएको थियो, किन खानु नि? सुँगुरलाई पकाएर दियो होला। यो चाहिँ चन्द्रकुमार बाजेले रोपेको अगोरी यत्रो यत्रो भएछ, यति अग्लो अग्लो भएछ, राम्रो छ अगोरी। यो चाहिँ हाम्रो मावलोको बारी, यो सबै मेरो मावलीको अगोरी। अनि ऊ त्योपट्टितिर पनि मावलीको मकै बारी। यो भन्छ पुस्रे टार। अनि खोला घर, ऊ मासतिर डाँडा घर, ऊ त्यो मासतिर देखिरहेको हाम्रो मावलो। हामी त नजिकै बस्छौँ न। हाम्रो घर अगोरी यत्रो यत्रो भइसक्यो बाजे हाम्रो अगोरी। हाम्रो पनि छ तल बाजेले दादालाई दिनुभएको। हाम्रो घर माथियारको लुक्स चाहिँ यस्तो देख्छ, लुक्स लुक्स लुक्स। बाबा बाबा दिनु भएन? कति दिन भएको अरे हजुर? अनि हाम्रो गाउँ सीमा बाजेको घर, कैला बाजेको घर।
बुढा भन्न।
आफ्नो बुढालाई भेना मालदाई भन्दै।
भावे कालदाई भन्न।
कान्छा दाजे पनि हा गर्दैन भए, कान्छा दाजे पनि हा हा। कसले धेरै खन्ने यहाँ भिडियोमा कैद भइराखेको छ,
यहाँ धेरै खाने त म हो।
जुन चाहिँले भित्तामा टाँसेको।
साह्रो छ क्या यहाँ। एक पनि त घाँटी पाकी नै गयो होला मेरो।
सायरीलाई त साकुमामै थुनेर राख्ने भयो भाउजूले।
हिजो कता यो गुरु कसले हगेको छ?
तैँले होला।
रमेरै निस्केको देख्दैन।
दिया भन्छ किसानले।
झापा
5-6 दमक नगई जान्छ अरे।
अँ, लेटाङबाट
त्यो इटारीभन्दा अलिक ओह्राबाट।
परतिरैबाट इटरी कट्नुपर्छ
अनि कहिले आउनु गएर?
दसैँमा।
हाँसेको बेला हँसाउनु होइन।
जेसिबीले खन्दैछ। फाइनली मकै खनेर नै सकिन लाग्यो। अब थोरै बाँकी छ त्यहाँ भित्तामा, अनि सकिन्छ मकै पनि खनेर। हाम्रो मगलको चाहिँ यत्तिकै खनेको छैन, माथि माथि छ, टन्नै छ यता माथितिर। यता माइलीहरूको चाहिँ सकियो, हाम्रो पनि अस्ति नै सकेको, अब सक्यो मकै खनेर। आजको भिडियो चाहिँ यति नै हुन्छ। बाई बाई साथीहरू।